कोभिड-19 अर्थात् कोरोनाले झन त्राहिमाम बनाइरहेका बेला नेपालीमा थप पीडा थपेको छ। कोरोना महामारीसँग मात्रै लडिरहेका छैनन् नेपाली, यस विरुद्ध सिङ्गो संसार लडिरहेको छ। तर यहाँ कुरा उठाउन खोजिएको मौलिक हककै रूपमा भनिएको नागरिकको उपचार सम्बन्धीको कुरा हो। नेपालीहरूले राणा शासन फाले, पञ्चायत फाले, जनयुद्ध लडे, राजतन्त्र फाले, देशमा गणतन्त्र ल्याए। एकात्मक व्यवस्थाले भएन भनेर सङ्घीय व्यवस्थासम्म पुग्दा पनि उपचार नपाएर मान्छे मरिरहेको यथार्थता हाम्रो सामु छ। तर सामान्य गोडामा ठेस लाग्दा पनि नेताहरू जसले नेपालको नेतृत्व गरिरहेका छन् उनीहरू अरबौं रकम विदेशमा लगेर उपचारको नाममा भ्रमलुट मचाइरहेका छन्। सरकारी रकमको चरम लापरवाही गरेर ढुकुटी रित्याइरहेका छन्। तर कोरोना भाइरसले जनता मरिरहँदा निशुल्क उपचार पाउनु पर्ने नेपालीले न त उपचार पाए न त गरिबले खान नै पाए। विभिन्न सङ्घ संस्थाले गरिबलाई निशुल्क खाना खुवाउँदा सरकारको बेइज्जत भयो भनेर उर्दी जारी गरियो। गरिबकै भोटले जितेकाहरू अहिले गरिब मारा कदम चालिरहेका छन्। सर्वोच्च अदालतले समेत निशुल्क उपचार गर्नु भनेर आदेश दिँदा समेत सरकार जनताको उपचार गर्न सकिँदैन भन्छ र चर्को शुल्क असुल्न आदेश दिन्छ। के देश परिवर्तनको सपना बोकेर आएका नेपाली जनताले अब पनि पञ्चकै परिबन्धमा परेर बसिरहने हो? आम चासोको विषय बनेको छ। कोरोना महामारीका कारण जटिल प्रकृतिका रोग लागेका बिरामी उपचार नपाएर तडपिरहेका छन्। सरकारमा बसेर हिजोदेखि नै जनता चुस्न पल्केकाहरू कोभिड-19 महामारीका बेला झन सलबलाएका छन्। स्वास्थ्य सामग्रीका नाममा अरबौं कुम्ल्याएका छन्। कमिसनको चक्करमा र कुर्सीको खेलामा लागेर देश बर्बादीको दिशामा धकेल्ने प्रयत्न भइरहेको छ। अरू कुरा जेसुकै भए पनि कम्युनिस्ट सरकारमा शिक्षा र स्वास्थ्य निशुल्क पाउँछौँ भन्ने जनताको आश आँखातरी मर साबित भएको छ। हत्या, हिंसा, लुट, तस्करी, बलात्कार, भ्रष्टाचार मौलाएको छ। अपराधी जेल जानुपर्नेमा छाती फुलाएर हिँड्ने वातावरण तयार भएको छ। के यही अवस्था भोग्नका लागि जनताले त्याग र बलिदान गरेका हुन् त? आम चासोको विषय बनेको छ र सर्वत्र प्रश्न उब्जिएको छ, आखिर यो अवस्था कहिलेसम्म? जनचासोको विषय केन्द्रित कैलाश खबरको निरन्तर खबरदारी जारी छ। नमस्कार, म रक्तिम दैलेखी। आजको कार्यक्रममा झक्क विकलाई गरिएको सहयोगका साथ उपस्थित भएको छु। आगोले छातीको पुरै भाग जलेर थला परेका झक्क विकलाई उपचारमा समस्या भयो। घाँटी सुक्दै गयो, श्वास फेर्न कठिनाई भयो। गरिब परिवारका उनी आर्थिक अवस्था कमजोर भएकै कारण उपचारमा झन समस्या भयो। जेन तेन उपचार भइरहेको थियो, तर कोरोना महामारीले उनको उपचार झन लथालिङ्ग भइदियो। उनको समस्यालाई कैलाश खबर डट कमले सबैका सामु ल्यायो। त्यही समस्यालाई मन, मुटु र सहयोगी भावना भएका नेपालीहरूले सहयोग गर्ने आँट गरे। विदेशमा भएर पनि रकम पठाए। जो विदेशमा यस आराम गर्न होइन, परिवारलाई एक आङ ढाक्न र बिहान बेलुकाको छाक टार्न पसिना बगाइरहेका थिए। उनै सहयोगी दाजुभाइले विकको उपचारका लागि 90,000 बढी नगद पठाए। आफ्नो पीडा भुलेर अरूको पीडामा मलम लगाउने ती दाजुभाइलाई हामी कैलाश खबरका तर्फबाट साधुवाद भन्न चाहन्छौँ। दैलेख चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 7 गान्जाका 10 वर्षका झक्कबहादुर विकको आगोले पुरै शरीर जलेर उपचार खर्च नपाएपछि र लकडाउन तथा निषेधाज्ञाका कारण अवस्था झन झन जटिल बन्दै गएको थियो। आर्थिक अवस्था पनि कमजोर र परिस्थिति पनि त्यस्तै भएपछि उनी झन व्याकुल बन्न बाध्य भए। तर समाचार पढिसकेपछि सहयोग जुट्ने क्रम भने अघि बढ्यो। आगोले छातीको भाग पुरै जलेर श्वास प्रश्वासमा समस्या देखिएर थला परेका दैलेख चामुण्डा बिन्द्रासैनी नगरपालिका वडा नम्बर 7 का झक्क विकलाई वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले 90,234 रुपैयाँ सहयोग उपलब्ध गराएका छन्। विभिन्न देशमा कर्मथलो बनाएका सहयोगी मनहरूले सहयोग सङ्कलन गरेर उक्त रकम कैलाश खबर डट कम मार्फत हस्तान्तरण गरिएको छ। विभिन्न देशमा रहेका सहयोगी नेपालीहरूको अग्रसरतामा सङ्कलन गरेर पठाइएको रकम बुधबार हस्तान्तरण गरिएको हो।
यसैबीच दैलेख समाज दक्षिण कोरियाले झक्क विकको उपचारार्थ रु 50,000 आर्थिक सहयोग गरेको छ। त्यसैगरी Kuwait Flour Mills and Bakery Company शाखा सुभानमा कार्यरत दिल शेर्पाली लगायतका नेपालीहरूको टिमले 12,879 रुपैयाँ सहयोग पठाएका हुन्। नेपालमा जति गरे पनि परिवारको खर्च धान्न समस्या भएपछि कुवेतलाई कर्मथलो बनाएका दिल शेर्पाली लगायतका नेपालीहरूले विकलाई पठाएको 12,879 रुपैयाँ हस्तान्तरण गरिएको छ। जटिल प्रकृतिका र समाजमा लुकेर रहेका समस्यालाई उजागर गर्दै आम मानिसका अगाडि समस्या उजागर गर्दै ल्याएर समाजलाई जागरुक बनाउने कैलाश खबर .कमलाई विशेष धन्यवाद दिँदै उनीहरूले सहयोग रकम पठाएको बताएका छन्। विदेशी भूमिमा श्रम गरेर पसिनाको एक रुपैयाँ सहयोग गर्न पाउँदा निकै खुसी भएको उनीहरूले बताएका छन्। यता यसरी पसिनाको एक थोपा सहयोग गरे पनि छोराको जीवन बचाइदिएकोमा लाखौं सहयोग गरेको अनुभूति गरिरहेको भन्दै पीडित बालकका बुबाले अन्तर्हृदयदेखि धन्यवाद व्यक्त गरेका छन्।
देश विदेशमा रहने दाजुभाइ तथा दिदीबहिनीहरूलाई अब उहाँहरूलाई अब नमस्कार गर्न चाहन्छौँ। अब सहयोग गरेकोमा उहाँहरूलाई अझै पनि अब आशा छ सहयोग गर्नुहुन्छ भन्ने।
पीडामा परेका साथीहरूको सहयोग गर्नु मानवीय धर्म भएको सहयोगीले बताएका छन्। दैलेख समाज दक्षिण कोरियाले ठाँटीकाँध गाउँपालिका 4 गैरे गाउँका बाढी पहिरो पीडित परिवारलाई पनि 1 लाख सहयोग गर्नुका साथै कोरोना कहरमा भैरवी गाउँपालिका, दुल्लु नगरपालिका, नारायण नगरपालिकालाई स्वास्थ्य सामग्री प्रदान गरेको समाजका अध्यक्ष राकेश चौलागाईले बताए। समस्या समाधान गर्नमा थोरै भए पनि सहयोग पुग्नेमा आशावादी भएको महासचिव आत्मपुरुष आचार्यले बताए। यता कुवेतमा रहेर दुःख गर्दै आएका दिल शेर्पाली सहितको टिमले दाङकी मृगौला पीडित महिमा चौधरीलाई 20,000, कालीकोटका मृगौला पीडित रसिम विकलाई 16,441 रुपियाँ सहयोग गरेको बताएका छन्। आफू र आफ्नो परिवारका लागि पसिना बगाएर कमाएको रकमबाट सहयोग गर्नुहुने महान मन भएका दाजुभाइलाई अन्तर्हृदयदेखि धन्यवाद दिँदै बिरामीका बुबा जितबहादुर विकले आगामी दिनमा पनि सहयोगको अपेक्षा गरेका छन्। छोरा झक्क विकको जीवन बचाउनका लागि संयोजन भूमिका निर्वाह गरिदिने कैलाश खबर .com परिवारप्रति आभार व्यक्त गरेका छन्। पीडित बालकले आफूलाई अप्ठ्यारो हुँदै गएको पेट, घाँटी, छाती बेसरी दुख्न थालेकोले समस्यामा मलमपट्टि लगाइदिने सबैलाई धन्यवाद दिएका छन्।
धन्यवाद गर्न चाहन्छु। विदेशमा हुनुभएको दाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ?
घाँटी यस्तो गर्दाखेरि हल्लाउँदाखेरि दुख्छ।
आगामी दिनमा पनि सहयोग गरिदिन अपिल गर्दै उनले सहयोग जुटाउनेहरूलाई बधाई दिएका छन्। विभिन्न देशमा रहेर पठाएको सहयोग रकम 90,234 रुपैयाँ कैलाश खबर .कमका प्रबन्ध निर्देशक तथा सरोकार टेलिभिजनका कार्यक्रम संयोजक विनोद विश्वकर्माले पीडित झक्क विकको परिवारलाई हस्तान्तरण गरेका हुन्। रकम हस्तान्तरण गर्दै निर्देशक विश्वकर्माले आगोमा जलेर पीडा भोगिरहेका झक्क विकको जीवन रक्षा गर्न सहयोग गर्ने सम्पूर्ण देश तथा विदेशमा रहेका सहयोगी हातहरूलाई विशेष धन्यवाद दिएका छन्। आफ्नो पीडा भुलेर अरूको पीडामा मलम लगाउने सबैलाई कैलाश खबर परिवारका तर्फबाट धन्यवाद भन्दै जो जहाँ रहे पनि नेपालीपन झल्काउन अनुरोध गरेका हुन्। समाचार बाहिर आएपछि रिसर्च इन्टरनेसनलले उनको अपरेसनको जिम्मा लियो। किर्तिपुर अस्पताल क्लस्टर एन्ड वनका प्लास्टिक सर्जन शङ्करमान राईले अस्पतालमा रहँदा विकको बेड र अपरेसन चार्ज नलिने जानकारी दिए। सहयोगी मनको सानो सहयोगले झक्कको जीवनदान सार्थक बनोस्। सरकारले नागरिकको उपचारमा व्यवस्था गरिरहेका बेला समस्यामा परेकै सङ्घ संस्था र सहयोगी नेपालीहरूले गरेको यो सहयोगले जीवन्तता पाइरहोस्। धन्यवाद।